नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी अनिवार्य नेपाली ब्याचलर फर्स्ट इयरको अनिवार्य नेपालीको हामी 2080 सालमा आएको प्रश्नको उत्तरहरू हामी गर्नेछौँ। 2080 सालमा चाहिँ कस्तो खालको प्रश्नहरू आएको थियो त, ओल्ड क्वेसन भनौँ न, त्यतिखेर कस्तो खालको क्वेसन आएको थियो र त्यसको सोलुसन चाहिँ हामी गरेर आज देखाउनेछौँ। म गरेर आज देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई काम लाग्ने भिडियो छ हैन। अहिले फर्मेट पनि थाहा हुन्छ तपाईहरुलाई, विशिष्टीकरण तालिका अनुसार फर्मेट पनि थाहा हुन्छ, कति नम्बरमा कस्तो प्रश्न आउँछ हैन, कसरी गर्नुपर्छ, गर्ने तरिकाहरू सबैमा आजको भिडियोमा तपाईहरुलाई म भन्नेछु। र साथसाथै म के पनि भन्न चाहन्छु भने विवेक सायर च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिरहनु होला। यसो गर्नु हो भने चाहिँ आगामी दिनहरूमा आउने भिडियोहरू पनि तपाईहरुमा आइरहन्छ। ब्याचलर सेकेन्ड इयरको पनि म हाल्छु, थर्ड इयरको पनि हाल्छु हैन, हरेक वर्षको म हाल्छु, त्यही भएर आइरहन्छ। अनि योभन्दा अगाडिको मैले इङ्ग्लिसको हालिसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ च्यानलमा गएर है। अब हामी भिडियो सुरु गरौँ है त। अब अनिवार्य नेपालीमा चाहिँ तपाईहरुलाई थाहा छँदैछ हैन, 100 मार्क्सकै हुन्छ एक्जाम, तर 10 मार्क्सको हैन, 10 मार्क्सको चाहिँ के हुन्छ तपाईहरुको भने 10 मार्क्सको चाहिँ अब्जेक्टिभ हुन्छ हैन, वस्तुगत प्रश्नहरू हुन्छ। 90 मार्क्सको चाहिँ अरू अरू सब्जेक्टमा चाहिँ तपाईहरुको के हुन्छ भने 80 मार्क्सको सब्जेक्टिभ हुन्छ हैन, अनि 20 मार्क्सको चाहिँ अब्जेक्टिभ हुन्छ। भन्नाले 20 मार्क्स चाहिँ त्यो छान्नेबाट बहुवैकल्पिकबाट आउँछ। तर यो अनिवार्य नेपालीमा चाहिँ 10बाट मात्रै आउँछ बहुवैकल्पिक। 90को चाहिँ हामीले लेख्नै पर्छ, 3 घन्टामा 90को लेख्नै पर्छ। अब हामीले 11-12सम्म 75को लेखिरहेको थियौँ 3 घन्टामा हैन, अहिले चाहिँ 90को लेख्नुपर्छ। त्यो 10 नम्बरको पनि 3 घन्टाभित्रै लेख्नुपर्ने हो, तर त्यो टिक लगाउँदाखेरि 5-10 मिनटमा लगाइहालिन्छ। त्यस्तो कुराहरू छन् हैन। अब हामीले गएपछि चाहिँ कसरी लेख्दाखेरि मार्क्स आउँछ, हाम्रो 11-12 मा जस्तो मार्क्स आउँदैन कि यसमा। 11-12 मा जसरी सरल भाषामा लेख्दाखेरि पनि सजिलै लेख्दा पनि सजिलै राम्रै मार्क्स आउँथ्यो, त्यसरी मार्क्स आउँदैन। ब्याचलरमा चाहिँ तपाईहरुले त्यस्तो नसोच्नु होला, धेरै एक्सपेक्ट गरेर पनि धेरै सोच्यो भने पनि फेरि त्यो त्यतिको आउँदैन, भोलि पर्सि दुःख पाइन्छ। त्यही भएर ए पास भए हुन्छ भनेर सोचिहाल्नु, किनभने पासै मात्रै भइयो भने पनि ठुलो कुरा हो। तर आज चाहिँ म यस्तो तपाईहरुलाई भिडियो लिएर आएको छु जसले चाहिँ तपाईहरुलाई पास मात्रै होइन राम्रो अङ्क ल्याउन सहयोग पुर्याउनेछ, पक्कै विश्वास गरेको छु। अब भिडियोतर्फ सुरु गरौँ है त, भिडियो सुरु गरौँ। भिडियोमा अब म 1 नम्बरदेखि लिएर सर र अघि बढ्नेछु। अहिले क्वेसन मात्रै देखाउँछु, त्यस पछाडि म क्रमिक रूपमा एन्सर पनि देखाउँछु है त। क्वेसन छ समूह ख, कमा त अब 10वटा आइहाल्छ क्वेसनहरू, तपाईँले टिक मार्क्स लगाइहाल्नुहुन्छ, टिक लगाइहाल्नुहुन्छ। अब कमा छ तल दिएको अनुच्छेद शुद्ध गरी सार्नुहोस् भनिएको छ हैन। अब अप्सनमा छ अथवा दुईटा मध्ये एउटा गर्नुपर्ने। अब अथवामा के छ भने तल दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदहरूको अक्षर संरचना छुट्याउनुहोस् भनिएको छ। 2 नम्बरमा कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनिएको छ हैन। यस्तै यस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ सरसर्ती हैन। म अब त्यहाँ तल पनि प्रश्न पढ्नै पर्ने हुन्छ, तल पनि प्रश्न पढ्नुपर्ने हुन्छ, अनि के फेरि दोहोरो पढ्नु भनेर हेर्नु न एकचोटि सर र तल पनि म प्रश्न पढेर एन्सर म सट्ट गरिदिन्छु। प्रश्न चाहिँ लामो आउँछ है, 7-8 पाता आउँछ हैन, लामो प्रश्न आउँछ, नतर्सिनु होला है, प्रश्न देखेर चाहिँ एकदम यत्रै आउँछ। र यहाँ हेर्नु भन्न सकेको छु मैले फिक्स क्वेसन सल्युसन। फिक्स चाहिँ किन भनेको भने यस्तै आउँछ, यही फर्मेटमा आउँछ। अब यही शब्द नआए तापनि अर्को शब्द आउँछ, तर यही हो फर्मेट चाहिँ है। अब समूह खको हैन, बि.एड फर्स्ट इयर नेपाली लेखेको छु। अब तल दिएको अनुच्छेद शुद्ध गरी सार्नुहोस्, 4 मार्क्स आउने रहेछ हैन यसमा। अब राजनीतिक यहाँनिर हेर्न सक्नुहुन्छ हैन, राजनीतिक भूमिका, क्रियाशील, दलभित्रको बलियो, संस्थागत विकास हैन, क्रियाशीलताले, यो चाहिँ अब गलत छ, यसलाई चाहिँ शुद्ध गरी सार्नुपर्ने, जुन चाहिँ यहाँनिर मैले शुद्ध गरेर सारेको छैन। राजनीति भूमिका यहाँ हेर्न सक्नुहुन्छ, अनि क्रियाशील दलभित्रको बलियो हैन, क्रियाशीलताले संस्थागत विकास, यस्तो मैले शुद्ध गरेर सारेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। यसै गरेर सार्नु होला। तपाईँले चाहिँ अब एन्सरमा यसो नगर्नु होला है, सरसर्ती त्यो पुरै अनुच्छेदै सार्नु पर्दैन, राजनीति शुद्ध सार, जस्तै कुन कुन अशुद्ध छ त्यो टिक लगाएको मात्रै शुद्ध शुद्ध गरेर सारिदिनु होला, हुन्छ। अब अथवामा अर्को के छ भने मैले चाहिँ अथवाको पनि सबै गरिदिएको छु क्वेसन एन्सर, तपाईँहरूलाई सजिलो होस् भनेर।
अब तल दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदहरूको अक्षर संरचना छुट्याउनुहोस् हेर्नु है। आधारभूत, खाद्यान्न होइन, उपलब्ध, प्रारम्भ, यो चारवटा छ। अब चारवटाको आधारभूतको आ धार होइन, रमा चाहिँ अब हलन्त हुन्छ नि, भूत होइन, खाद्यान्नको खाद प्लस ध्यान प्लस न होइन, उपलब्धको उ प लप ध होइन, प्रारम्भको प्रारम्भ होइन। यति संरचना, अक्षर संरचना चाहिँ यस्तो रहेको थियो है। अब एक नम्बरको सक्यो, दुईटा मध्ये एउटा गर्नुपर्ने थियो है, सजिलो छ। दुई नम्बरमा कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनिएको छ होइन। दुईटा प्रश्नको उत्तर गऱ्यो भने 4-4 मार्क्स 8 मार्क्स आउँछ है। एउटा प्रश्नको उत्तर गऱ्यो भने 4 मार्क्स आउने र। अब कमा के छ भने तलको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस्। अब पहिला पढ्ने प्रश्नहरू होइन, के छ त पहिला प्रश्न पढ्ने? माथिको अनुच्छेदबाट तत्सम र आगन्तुक स्रोतका दुई दुईवटा शब्दहरू छान्नुहोस् भनेको छ। अब यहाँ माथि एउटा अनुच्छेद छ होइन, कम्प्युटर इलेक्ट्रोनिक यन्त्र हो, यस्तो यस्तो छ, पढ्नु होला। अब यहाँबाट तपाईँले एउटा दुईटा चाहिँ तत्सम र दुईटा चाहिँ आगन्तुक। तत्सम भन्नाले संस्कृत भाषाबाट जस्ताको त्यस्तै आएको, आगन्तुक भन्नाले बाहिर देशबाट या बाहिरीबाट आएको भन्न बुझिन्छ। अब मैले एन्सर लेखिदिएको छु तत्सम यहाँबाट माथिबाटै, तत्सम चाहिँ यन्त्र, निर्देशन होइन, अनि के अरे आगन्तुक चाहिँ कम्प्युटर सफ्टवेयर भनेर लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब आमा छ क्वेसन, उक्त छानिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नु। सबै हेर्नु है, यो सबै नाम हो, यन्त्र, निर्देशन, कम्प्युटर, सफ्टवेयर सबै नाम हो। कहिलेकाहीँ यस्तो पनि पर्छ कि कहिलेकाहीँ नामै नाम, कहिलेकाहीँ विशेषणै विशेषण, कहिलेकाहीँ सर्वनामै सर्वनाम पनि पर्न सक्छ, या हरेक कुराहरू जे पनि पर्न सक्छन्। सर्वनाम चाहिँ प्रायः हुँदैन होइन, सो हरेक कुराहरू जे पनि पर्न सक्छन्। यसमा चाहिँ नामै मात्रै परेको छ, सजिलो भइगयो होइन। अब कमा चाहिँ के थियो त, यो दुईटा प्रश्न थियो, यो दुईटा प्रश्न रहेको थियो कमा। अब खमा अर्को छ, तलको अनुच्छेदमा रेखाङ्कित शब्दको पहिचान रेखाङ्कित शब्दको रचना प्रक्रिया देखाउनुहोस्। अब घरै घर होइन, संसार होइन, आज भोलि, मानवीय होइन, अर्को दैनिक, ग्रामीण, आत्मिक होइन, सङ्कट, यसको चाहिँ रचना प्रक्रिया कस्तो छ त, घर प्लस घर, घरै घर होइन, सम प्लस चार संसार, सन प्लस चार हुँदैन, सम हुन्छ, म हुन्छ है, तपाईँहरूले नझुक्किने होला यसमा। आज प्लस भोलि, आज भोलि, मानव प्लस इय मानवीय होइन, दिन प्लस इक दैनिक, ग्राम प्लस इन ग्रामीण, आत्मा प्लस इक आत्मिक, सम प्लस कट, सङ प्लस कट हुँदैन है, सम प्लस कट हुन्छ। यो कुराहरू ध्यान दिनु होला। अब तिनटामा दुईटा गर्नु भनेको थियो, क र ख हामीले गरिसक्यौँ, मैले गको पनि गरिदिएको छु, तपाईँहरूले जुन दुईटा जुन सजिलो लाग्छ त्यही गर्नु होला एक्जाममा है। अब गमा छ प्रश्न नम्बर 2 को क र ख का अनुच्छेदमा प्रयोग भएका निम्न पद पदावलीलाई अर्थपूर्ण रूपमा वाक्यमा प्रयोग गर्नुहोस्। सम्पादन, सफ्टवेयर, मानवीय, सङ्कट, यो चारवटा शब्दको चाहिँ अब अर्थपूर्ण तरिकाले चाहिँ के वाक्यमा प्रयोग गर्नुपर्ने क्या, सिधा सिधी भन्दाखेरि। सम्पादनको अब मैले एउटा वाक्य बनाएको छु, हाम्रो विद्यालयको वार्षिक पत्रिकाको अन्तिम सम्पादन कार्य म नेपाली शिक्षकले गर्नुभयो होइन। अर्को छ सफ्टवेयर, विद्यार्थीहरूले लेख्न र गणना गर्न सजिलो होस् भनेर विद्यालयले नयाँ सफ्टवेयर जडान गरियो। मानवीय होइन, मानवीयको विपत्तिमा परेका परिवारहरूलाई मानवीय आधारमा सहयोग गर्नु सबैको कर्तव्य हो। सङ्कटको हाल देशमा आर्थिक सङ्कट गहिरिँदै गएकोले सबैले मितव्ययी बन्नु जरुरी छ भन्नु भनेको छ। अब यति जुन गर्दा नि हुन्थ्यो, दुई तिनवटामा दुईवटा होइन, मैले तिनटै गरेको छु, मैले सबै क्वेसनको एन्सर गरिदिएको छु, तपाईँहरूले चाहिँ अब जुन सजिलो लाग्छ त्यही गर्नु होला, एउटा छोडेर है। अब 3 नम्बरमा कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेको छ, यसमा पनि 4-4 मार्क्स आउँछ होइन, दुईवटा गरे बापत। अब मैले तिनटै गरेको छु, तपाईँहरूले गर्नुहोला। पूर्ण वर्तमानकालको प्रयोग गरी हाम्रो क्याम्पस शीर्षकमा, शीर्षक हो यहाँ शीर्षकम भएछ, शीर्षकमा है, शीर्षकमा 4 वाक्यको एउटा अनुच्छेद निर्माण गर्नुहोस् भनेको छ। हाम्रो क्याम्पस शीर्षक भइगयो होइन, एन्सरै यो चाहिँ। हाम्रो क्याम्पसले उत्कृष्ट नतिजा हासिल गरेको छ। अब कुन कालमा, पूर्ण वर्तमान कालमा भनेको छ नि त। अब पूर्ण वर्तमान के हो त, गरेको छ, भएको छ होइन, पूर्ण भयो नि त। क्याम्पसले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेको छ, विद्यार्थीहरू अध्ययनमा नियमित रूपमा सहभागिता जनाउँदै आएका छन् होइन, गइरहेका छन् नि त। शिक्षक मण्डलीले पनि समयमै कक्षा लिने अभ्यास गरेका छन् होइन, यस्तो कुराहरू थियो। अब अर्को खमा के छ, इच्छार्थ क्रियापदको प्रयोग गरी 4 वाक्यमा मेरो बहिनी शीर्षकमा एक अनुच्छेद लेख्नु। इच्छार्थ भनेको के हो त, गरोस् खाओस् भन्ने हो नि त होइन, आफ्नो चाहना हो के।
आफ्नो चाहना या अरूको चाहना, चाहना हो जे होस् हैन। मेरी बहिनी, अब मेरी बहिनीमा मेरी बहिनी डाक्टर बन्न चाहन्छ, उसको चाहना हो कि उसले विदेशमा पढ्न चाहन्छ, ऊ समाजसेवामा पनि सक्रिय हुन चाहन्छ, ऊ आफ्ना सपना पुरा गर्न कडा मेहनत गर्न चाहन्छ हैन। यति भयो हैन, यस्तो कुराहरू रहेको थियो। अब तपाईहरुले अर्को के छ भने गमा पनि प्रश्न छ। अब तपाईहरुले दुईटा गरिसकेपछि त्यो तेस्रो गर्नु पर्दैन, तर मैले यो पनि गरेको छु। तलको संयुक्त वाक्यहरूलाई मिश्र वाक्यमा रूपान्तरण गर्नुहोस्। अब यहाँनिर वाक्य संयुक्त छ, आज घाम लाग्यो अनि गर्मी भयो हैन, संयुक्त भयो। ऊ सरासर क्याम्पसमा गयो र पंखा खोलेर पढ्न थाल्यो। उसका साथीहरू आए अनि रमाइलो गरे। उसले क्याम्पसमा राम्रोसँग पढ्यो र प्रथम श्रेणीमा उत्तीर्ण गर्यो। अब यहाँनिर के छ त, आज घाम लाग्यो अनि गर्मी भयो, यो चाहिँ के छ त, कुन वाक्य हो भन्दाखेरि संयुक्त वाक्य हो। यसलाई मिश्र वाक्यमा लग्दाखेरि के हुन्छ त, आज घाम लागेकोले गर्मी भयो। अब अर्को के छ, ऊ सरासर क्याम्पस गयो र पंखा खोलेर पढ्न थाल्यो। यसलाई मिश्रमा बनाउँदा जब ऊ सरासर क्याम्पस गयो तब उसले पंखा खोलेर पढ्न थाल्यो। अब एउटा संयुक्त वाक्य के छ, उसका साथीहरू आए अनि रमाइलो गरे। अब यसलाई मिश्र वाक्यमा लग्दा जब उसका साथीहरू आए तब उनीहरूले रमाइलो गरे। अब अर्को संयुक्त वाक्य, उसले क्याम्पसमा राम्रोसँग पढ्यो र प्रथम श्रेणीमा उत्तीर्ण गरियो, श्रेणीमा उत्तीर्ण गर्यो। यसलाई मिश्रमा लाग्दा उसले क्याम्पसमा राम्रोसँग पढेकाले प्रथम श्रेणीमा उत्तीर्ण गरियो, यस्तो रहेको थियो है। अब 4 नम्बरको एकदमै सजिलो प्रश्न आउँछ, 5 नम्बर गोटाको हुन्छ यो हैन, तपाईँले एकदमै सजिलो हुन्छ क्या नेपालीमा। तलको तालिकामा जनगणना वर्ष र जनघनत्व देखाइएको छ। यस तालिकाको सूचनालाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस् भनिएको छ। अब यो तालिका रहेको थियो जनगणना वर्ष र जनघनत्व भनेर हैन। अब यसलाई चाहिँ रूपान्तरण गर्नुपर्ने केमा भन्दाखेरि केमा त अनुच्छेदमा रूपान्तरण गर्नुपर्ने हैन। यो प्रश्न भयो। अब यहाँ मैले अनुच्छेदमा रूपान्तरण गरेको छु, सर हेर्नु होला, मैले पढिनँ ल, अब तपाईँहरूले पढ्नु होला। यहाँनिर तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, ए जनगणना के के तथ्याङ्क छ यो अनुसारको, जस्तै 1 नम्बरमा यस्तो दिएको छ उस्तो दिएको छ, त्यो वाक्य त बनाउने हो होइन, सजिलो छ, वाक्य बनाउनु होला। अब अथवामा आउँछ होइन, दुईवटा मध्ये एउटा गर्नुपर्ने। अथवा कस्तो आउँछ भने दुईवटा आउँछ क्या, एउटा चाहिँ तथ्याङ्क आउँछ त्यसलाई अनुच्छेदमा लेख्नुपर्ने, अर्को चाहिँ अनुच्छेद आउँछ त्यसलाई तथ्याङ्कमा परिवर्तन गर्नुपर्ने क्या। जस्तै एउटा त्यो भयो। अथवामा अर्को के छ भने तलको अनुच्छेदमा दिएको सूचनालाई स्तम्भ चित्रमा रूपान्तरण गर्नुहोस् भनेको छ। अब यहाँनिर एउटा अनुच्छेद दिएको छ, यहाँ हेर्नु होला अनुच्छेद होइन, यसलाई स्तम्भ चित्रमा रूपान्तरण गर्नुपर्ने। अब मैले यहाँ एन्सरमा नि स्तम्भ चित्रमा रूपान्तरण गरेको छु, तपाईँले हेर्नु होला एउटा नमुनाको रूपमा होइन, स्तम्भ चित्रमा यसरी मैले रूपान्तरण गरेको छु, हेर्नु होला है। अब 4 नम्बरको तपाईँहरूले सजिलो गरिहाल्नुहुन्छ, दुईवटा मध्ये एउटा होइन। यस्तै कुराहरू रहेको थियो, धेरै व्याख्या गरियो भने फेरि लामो हुन्छ होइन। मैले भर्सक छोटो बनाउने प्रयास गरेको छु, तर पनि अब होइन व्यापकता त छ होइन, कन्टेन्ट नै लामो छ, त्यही भएर अलिकति हुनसक्छ। अन्तिमसम्म हेर्नु भने तपाईँलाई धेरै मद्दत पुग्छ। अर्को 5 नम्बर छ, तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूले कस्तो कोषीय संशक्तिको काम गरेका छन् स्पष्ट पार्नुहोस्। 4 नम्बरको रहेको छ, हेर्नु यो। अब यहाँनिर एउटा अनुच्छेद छ, यहाँनिर रेखाङ्कन गरेको छ देश, दुःख पीडा उत्पीडन होइन, सफलता असफलता, मानिस भन्नेमा रेखाङ्कन गरेको छ। अब देश भन्ने के हो त, समावेशात्मक संशक्ति। अब त्यो भनेर मात्रै हुँदैन के, कसरी हो त त्यो कारण पनि खुलाउनु पर्यो। जस्तै देश शब्दभित्र अर्को शब्दको अर्थ समावेश भएकाले देश समावेशात्मक संशक्ति हो। अर्को जस्तै देश भन्नाले त जुन पनि देश हुनसक्छ नि त, जस्तै नेपाल, भारत, अनेक अर्थ छ क्या देशको चाहिँ, त्यही भएर चाहिँ यो समावेशात्मक एउटा समावेश गरेको छ क्या, एउटा प्रतिनिधित्व गरेको छ। अब दुःख पीडा उत्पीडन यो शब्द श्रृङ्खला संशक्ति हो। किन? उस्तै उस्तै अर्थ दिने दुई वा दुईभन्दा बढी शब्दहरू क्रमिक रूपमा आएकाले दुःख पीडा उत्पीडन शब्द श्रृङ्खला संशक्ति हो। श्रृङ्खला रूपमा आएको छ क्या, सब एउटै एउटै अर्थ दिन्छ नि त दुःख पीडा उत्पीडनले होइन, त्यही भएर यो कारण पनि खुलाउनुपर्छ। कारण खुलाइएन भने चाहिँ राम्रो मार्क्स आउँदैन है। सफलता असफलता यो चाहिँ विपरीतार्थकता संशक्ति हो। किन हो त? उल्टो अर्थ दिएको छ ठ्याक्कै, सफलताले असफलतालाई होइन उल्टो अर्थ दिएको छ, त्यही भएर विपरीतार्थी संशक्ति हो। अब मानिस चाहिँ पुनरावृत्ति संशक्ति हो। यहाँ मानिस चाहिँ नि यहाँ हेर्नु होला, म क्वेसनमा देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, मानिस चाहिँ यहाँनिर के कहाँ छ भने यहाँ हेर्नु, दोस्रो देशका पछि मानिसहरूमा दुःख पीडा उत्पीडन, एउटा मानिस यहाँनिर भयो होइन, आदिका खप्न नसक्ने सामर्थ्य छ, खप्न सक्ने सामर्थ्य यहाँका मानिसहरू, यहाँ फेरि अर्को मानिसहरू फेरि यहाँ आयो। मानिसहरू सफलता असफलतामा धेरै गर्न सक्छन्। अर्को मातृभित्रमा यहाँ हेर्नु त तीनचोटि मानिस आएछ हैन। तीनचोटि मानिस आएको कारणले गर्दा के भयो त? मानिस पुनरावृत्ति संशक्ति भयो क्या। मानिस शब्द बारम्बार दोहोरिएर पुनरावृत्ति संशक्तिको काम गरेको छ हैन। बारम्बार दोहोरिएकोले पुनरावृत्तिको काम गरो है। अब यो गर्नु कोशीय संशक्तिको यो गर्नु, या अर्को यहाँनिर व्याकरणिक संशक्ति भन्नेबाट आउँछ, त्यो दुईटा मध्ये एउटा गर्नुपर्ने। व्याकरणिक संशक्ति अलिकति सजिलो हुन्छ है। अब तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूले कस्तो व्याकरणिक संशक्तिको काम गरेका छन् स्पष्ट पार्नुहोस्। अब यहाँ हेर्नु, ऊ, काठमाडौँ हैन, तर अनि गत वर्ष चारवटा छ। ऊ चाहिँ सार्वनामिक नामिक संशक्ति हो। अब यो त तपाईँहरूलाई बुझाइरहनु परेन, किन त भन्दाखेरि सर्वनाम क्या, पदवर्गको सर्वनाम हो नि, हो त्यस्तै हो क्या सार्वनामिक भन्नाले नामको पदको सट्टामा प्रयोग भएकोले। अब काठमाडौँ त स्थानिक संशक्ति, स्थानिक भनेको स्थान जनाउने, ठाउँ जनाउने विशेष होइन, जस्तो कुनै ठाउँ हो नि त, जस्तै कहाँ भन्दाखेरि काठमाडौँ, त्यस्तो छ। तर संयोजक संशक्ति, अब हेर्नु संयोजन भन्ने पदवर्गमा छ नि, ठ्याक्कै त्यस्तै हो क्या संयोजक, ठ्याक्कै होइन, दुईटा वाक्यलाई जोड्ने, दुईटा वा दुईभन्दा बढी। अब गत वर्ष भनेको कालिक संशक्ति, समयगत पक्षलाई जनाउने गरी प्रायोगिक शब्द गत वर्ष कालिक संशक्ति अन्तर्गत पर्दछ हैन। समय जनाएको गत वर्ष, पहिला, कुनै समय हैन जनाएको छ। यस्तो कुराहरू रहेको थियो। व्याकरणिक र कोशीय संशक्तिबाट एक एक एउटा आउँछ, दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ, ठिक छ है। अब अर्को भनेको 6 नम्बरमा तपाईँहरूको के हुन्छ, दुईटा प्रश्न हुन्छ, 7.5 7.5 15 नम्बरको हुन्छ, अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। अब तलको गद्यांश पढी अन्त्यमा सोधेको बहुवैकल्पिक प्रश्नहरूको सर्वोत्कृष्ट उत्तर पहिचान गरी लेख्नुहोस्। अब एउटा चाहिँ बहुवैकल्पिक प्रश्न आउँछ हैन, यहाँ अनुच्छेद पढेर। दोस्रो नम्बरमा चाहिँ क्वेसन एन्सरै आउँछ क्या। अब यहाँनिर सरसर्ती पढ्नु होला, म एन्सर मात्रै भनिदिन्छु, तपाईँहरू पढ्नु होला है, ल पढ्नु होला, ल तपाईँहरूलाई अभ्यास हुन्छ नि त, पढ्नु होला, किताबमा यसो कपीमा अभ्यास पनि गर्नु होला, तपाईँहरूलाई अभ्यास हुन्छ क्या। कहिलेकाहीँ त यही कुराहरू पनि दोहोऱ्याइदिइरहेको हुन्छ एक्जाममा। अब प्रश्न के छ त, नेपालको सरकारबाट निर्माण भएको पहिलो चलचित्र कुन हो भन्दाखेरि हैन आमा चलचित्र हो नि त हैन, नेपाल सरकारबाट। अर्को भनेको त्यहाँनिर छ, त्यो अनुच्छेदमा हेऱ्यो भने थाहा पाइन्छ। नेपालमा चलचित्र विकास बोर्डले स्थापना कहिले भएको हो हैन, विक्रम सम्वत 2057 साल। चलचित्र विकास बोर्डको गठन कुन उद्देश्यले भएको थियो? चलचित्र क्षेत्रको बृहत विकास र प्रवर्धन गर्ने हैन। अर्को भनेको नेपालमा सर्वप्रथम कति सालमा जनताका निम्ति टिकट किनेर चलचित्र देखाउन सुरु गरियो हैन, 2006 सालमा। अर्को भनेको सरकारले कसको माग र सुझाव अनुसार चलचित्र विकास बोर्डको स्थापना गरेको हो? त्यो भनेको चलचित्रकर्मीहरूको। अब खमा पनि त्यस्तै छ, तलको पढ्नुपर्ने अनि पढेर चाहिँ तपाईँहरूले एन्सर ठ्याक्कै दिनुपर्ने क्या। यो पढेर ठ्याक्कै यहाँनिर क्वेसनहरू छ, त्यसको एन्सर दिनुपर्ने। मैले एन्सर लेखेको छु, क्वेसन एन्सर। अब प्रश्नहरू छ, सत्यमोहन जोशीले कुन कुन कृतिका लागि मदन पुरस्कार प्राप्त गरेका थिए? सत्यमोहन जोशीले चाहिँ हैन हाम्रो लोक संस्कृति नेपाली राष्ट्रिय मुद्रा र कर्णाली लोक संस्कृति कृतिका लागि मदन पुरस्कार प्राप्त गरेका थिए। अब आमा छ, उहाँको मृत्यु कति सालमा भएको थियो? उहाँको मृत्यु चाहिँ 2079 साल असोज 23 गते भएको थियो। अर्को सत्यमोहन जोशीको मृत शरीर किन सुरक्षित राखिएको? उहाँको मृत शरीर मेडिकल अध्ययनका लागि सुरक्षित राखिएको हो भनेर भनेको छ। अर्को छ, लोक साहित्य परिषद स्थापना हुनुको कारण के हो? लोक साहित्य को संरक्षण, अध्ययन र प्रवर्धन गर्नका निम्ति वा लागि लोक साहित्य परिषद स्थापना गरिएको हो। अर्को अन्तिम प्रश्न छ, जोशीलाई भन्नाले सत्यमोहन जोशीलाई किन लोक साहित्य संस्कृतिका पर्याय भनिएको? पर्याय भन्नाले ठ्याक्कै त्यसको त्यस्तै अर्थ दिने, लोक साहित्य नै भनिएको भन्न खोजेको छ। जीवनभर लोक साहित्य र संस्कृतिमा ठुलो योगदान दिएका कारण उहाँलाई लोक संस्कृतिको पर्याय भनिएको हो है। अब 7 नम्बरको प्रश्नमा छ, 5 नम्बर गोटाको रहेछ है 7 नम्बरमा है। प्रश्न नम्बर 6 को कमा प्रस्तुत गद्यांशबाट मुख्य मुख्य 5वटा बुँदाहरू टिपोट गर्नुहोस्। अब यहाँनिर हेर्नु है, प्रश्न नम्बर 6 को क भनेको कहाँ हो त भन्दाखेरि तपाईँलाई म लगिदिन्छु। प्रश्न नम्बर 6 को क भनेको यहाँनिर हेर्नुहोस् त, प्रश्न नम्बर 6 को क। अब यस्तै खालको प्रश्न सेम टु सेम यही दिन्छ तपाईँहरूको। अब यत्रो पढ्नुपर्ने हुन्छ होइन, यत्रोबाट बुँदा टिपोट गर्नुपर्ने हुन्छ, 4-5वटा होइन बुँदा टिपोट गर्नुपर्ने हुन्छ। अब ठ्याक्कै तपाईँले पढेर बुँदा टिपोट गर्ने हो यहाँनिर होइन। अब मैले टिपोट गरिदिएको छु, कतिवटा भनेको छ भने मुख्य मुख्य 5वटा बुँदा टिपोट गर्नुपर्ने। बुँदा टिपोट गर्दा तपाईँहरूले एउटा शीर्षक पनि राखिदिनु होला है, नेपालको चलचित्र क्षेत्रको विकास यात्रा भनेर मैले यहाँ शीर्षक राखिदिएको छु। अब यहाँनिर ठ्याक्कै मैले 5वटा बुँदाहरू टिपेको छु, ठ्याक्कै पढिदिनु होला है। ल अब माथि एकचोटि अनुच्छेद पनि पढिदिनु होला, तपाईँहरूलाई अभ्यास हुन्छ। अनि यो बुँदा पनि पढिदिनु होला, त्यसले चाहिँ तपाईँहरूलाई कसरी गर्दाखेरि राम्रो हुने रहेछ भन्ने कुरा जानकारी गराउँछ। अब अथवामा तपाईँलाई यदि बुँदा टिप्न अप्ठ्यारो लाग्यो भने अथवामा अर्को प्रश्न नम्बर 6 को खमा प्रस्तुत गद्यांशलाई 1/3 शब्दमा संक्षेपीकरण गर्नुहोस्। बुँदा टिपोट नै ठिक हुन्छ, मेरो सल्लाह मान्नुहुन्छ भने बुँदा टिपोट नै गर्नुहोस्, किनभने संक्षेपीकरणको यति झमेला हुन्छ, यो समय धेरै लाग्छ कि बुँदा टिपोट नै गर्नुहोला। यसमा संक्षेपीकरण पनि मैले गरिदिएको छु प्रश्न नम्बर 6 को खमा। यसलाई पनि मैले के अरे शीर्षक दिएको छु, शीर्षक लोक संस्कृतिका पर्याय सत्यमोहन जोशी। अब यसलाई चाहिँ 1/3 भन्ने थाहा छँदैछ तपाईँहरूलाई होइन। 1/3 भन्नाले अब 190वटा वर्ड छ भने 30 वर्डमा परिवर्तन गर्नु पर्यो होइन। अब यहाँनिर मैले गरिदिएको छु, पहिला गएर 6 को ख हेर्नु, अनि त्यस पछाडि यो हेर्नु, एकचोटि पढिदिनु, अनि त्यस पछाडि अन्तिममा कतिवटा शब्द छ, एक तिहाईमा कतिवटा शब्द छ त यहाँनिर, र कतिवटा शब्द हुनुपर्ने हो अनि मिलेको छ कि छैन होइन, हुनुपर्ने शब्द छ कि छैन, त्यो कुराहरू हेर्नुपर्छ है। यसरी गरेर यहाँनिर मैले गरिदिएको छु हुनुपर्ने शब्द सङ्ख्या होइन 130, पूर्ण गद्यांश झन्डै 390 शब्दको। अब भएको शब्द सङ्ख्या पनि ठ्याक्कै 130 वटा छ, एउटा दुईवटा घटी बढी छैन। मैले चाहिँ तपाईँले एउटा दुईवटा घटी बढी गर्दा केही फरक पर्दैन, 4-5वटैसम्म पनि केही फरक पर्दैन। यस्तो कुराहरू रहेको थियो। अब 8 नम्बरमा के छ त भन्दाखेरि प्राकृतिक सम्पदा शीर्षकमा 150 शब्दसम्मको एउटा अनुच्छेद तयार गर्नुहोस् भनिएको छ। एउटा अनुच्छेद ठ्याक्कै क्या 150 शब्दसम्म, कम्ती ज्यादा हुँदाखेरि केही फरक पर्दैन, 5-10वटा वर्ड अलिअलि केही फरक पर्दैन। धेरै चाहिँ ज्यादा धेरै नलेख्नु होला, किनभने तपाईँहरूले भ्याउनु हुँदैन क्या समयले। प्राकृतिक सम्पदाको मैले ठ्याक्कै लेखिदिएको छु अलिकति 150 शब्द जति नै छ, यहाँनिर तपाईँहरूले पढिदिनु होला। यो यसले चाहिँ तपाईँहरूलाई मद्दत गर्छ धेरै होइन, अलिकति जानकारी पनि गराउँछ। यस्तै खालको प्रश्न पनि आउँछ, तपाईँलाई मद्दत पुग्छ। अनि यो पढ्न थाल्यो भने लामो हुन्छ क्या भिडियो फेरि। अब मैले शब्द सङ्ख्या पनि राखिदिएको छु 149वटा, तर नराख्दा पनि केही फरक पर्दैन, तपाईँले को को गनिरहन्छ र होइन। अब यो तपाईँहरूले यो गर्नु भएन भने, यदि गर्न सक्नु भएन या अब तपाईँलाई जटिल शब्द आयो त्यहाँनिर एउटा अनुच्छेद लेख्न गाह्रो पऱ्यो भने अर्को पनि आउँछ। अर्को के आउँछ त, तल दिएको बुँदा सारका आधारमा 150 शब्दसम्मको एउटा अनुच्छेद तयार गर्नुहोस्। यो चाहिँ 5 नम्बर गोटाको है, यो दुईटा मध्ये एउटा गर्नु भने 5 नम्बर आउँछ। अब यहाँनिर बुँदा सार दिएको छ क्या, यहाँनिर क्वेसनमा हेर्नुहोस् त, नेपाल विकास मुलुक न्यून प्रति व्यक्ति आय होइन, अनि राष्ट्रिय आम्दानीको असमान वितरण, अधिकांश जनताहरू कृषिमा निर्भर, यस्तो यस्तो पोइन्टहरू दिएको छ। यसलाई चाहिँ इलाबोरेट गर्नुपर्ने, यसलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने के, यसलाई चाहिँ बृहत रूपमा गर्नुपर्ने। सक्नुहुन्छ भने यसलाई नै लेख्नु, किनभने यसलाई लेख्नु भने अलिक यहाँनिर लगभग 50-60 शब्द त यहीँ छन् होला होइन। अब 70 80 90 100वटा वर्ड त थप्ने हो होइन। अब कुन गर्न सजिलो हुन्छ त्यही गर्नु होला। मैले यहाँनिर शीर्षक दिएर लेखिदिएको छु, पढ्नु होला सट्ट, विकास र सम्भावना भन्ने शीर्षक दिएको छु, सट्ट पढ्नु होला है ल। अब 9 नम्बरमा के छ भने तपाईँको ठाउँमा बढिरहेको डेङ्गु महामारी नियन्त्रणमा सम्बन्धित पक्षको ध्यान भएछ है, ध्यान जाओस् भन्ने बेहोरा राखी गोरखापत्रको सम्पादकलाई चिठी लेख्नुहोस्। अब 9 नम्बरमा चाहिँ के आएको छ भन्नुहुन्छ भने चिठी लेख्न आएको छ। अब 9 नम्बरमा अथवामा नै आउँछ। अब चिठी लेख्न आएन भने अर्को केही पनि लेख्न आउँछ, यहाँ म तलमा देखाइदिन्छु। अब चिठी लेख्दा जहिले पनि तपाईँहरूले गोरखापत्र दैनिकमा सम्पादकज्यू, अब त्यहाँनिर सम्बोधन पनि गर्नु पर्यो गोरखापत्र नेपाल होइन। अब विषय लेख्नु पर्यो, के सम्बन्धी हो त, डेङ्गु महामारी नियन्त्रणमा सम्बन्धित पक्षको ध्यानाकर्षण होइन, श्रीमान। अब यस्तो यस्तो कुराहरू गर्नु पर्यो। अब चिठीमा के के विषयमा चिठी लेख्नु भनेको छ त्यही विषयमा चाहिँ तपाईँले अन्तर्गत रहेर थोरै कुराहरू गर्नु पर्यो। यो अफिसियल खालको चिठी हो सम्पादकलाई होइन। यस्तो यस्तो छ होइन, सविनय नम्र अनुरोध साथ यो चिठी लेख्दैछु भन्नाले नरम भाव साथ भन्नाले हाल मेरो बसोबासको क्षेत्रमा डेङ्गु महामारी तीव्र रूपमा फैलिँदै गएको छ। यो कुरा अलिकति मैले जानकारी गराउन चाहेँ। तपाईँहरूले डेङ्गु सम्बन्धी नि विगतका धेरै वर्षमा तपाईँहरूलाई सोधिरहेको प्रश्न है यो डेङ्गु सम्बन्धी चाहिँ, यो चिठी लेख सम्पादकलाई भन्नु। त्यही भएर यो चाहिँ रट्टा मारेर पनि यसो रट्टा मारेर भन्नाले अलिकति पढेर राम्ररी बुझेर जानु होला है। यो चाहिँ प्रायः जसो आइरहेको प्रश्न है।
अब तीव्र रूपमा फैलिँदै गएको छ। प्रत्येक दिन नयाँ सङ्क्रमितको सङ्ख्या बढ्दो छ र अस्पतालहरूमा उपचारका लागि भिड लाग्न थालेको छ। केही स्थानमा मृत्यु समेत भइसकेको खबरहरू आएका छन्। सहर तथा गाउँमा खुल्ला पानी जम्ने ठाउँहरू, ढल व्यवस्थापनको अभाव र सरसफाइको कमजोरीले गर्दा लामखुट्टेको वासस्थान बढेको छ। यस्ता कारणले गर्दा महामारी नियन्त्रणमा चुनौती भइरहेको देखिन्छ। यस समस्याबाट नागरिकको जीवन र स्वास्थ्य जोगाउन सरकारका स्वास्थ्य निकाय, स्थानीय तथा तह र सम्बन्धित पक्षहरू तुरुन्त सक्रिय हुनु जरुरी छ। फोहोर व्यवस्थापन, घर आँगनको सरसफाई, जनचेतनामूलक कार्यक्रम, कीटनाशक छर्कने कार्य र निशुल्क स्वास्थ्य परीक्षण तथा उपचार सेवाको तत्काल व्यवस्था गरिनुपर्छ। यो विषयप्रति सम्बन्धित निकायको ध्यानाकर्षण गराउनको लागि गोरखापत्र जस्तो राष्ट्रिय पत्रिकामा प्रकाशित गरिदिनु हुन अनुरोध गर्दछु। कसलाई त भन्दाखेरि सम्पादकलाई। धन्यवाद भनिएको छ। अब विनम्र भन्नाले विनम्र अनुरोध गर्दछु भनेर अब तपाईँको नाम लेख्ने, यहाँनिर ठेगाना मिति लेख्नु होला है। या अब तपाईँले यसै गरेर तपाईँको नाम ठेगाना मिति लेख्दा नि हुन्छ, आफ्नो नाम लेखिरहनु जरुरी छैन। ठ्याक्कै अफिसियल्ली लेखेकै हो, कसैलाई लेखेकै हो, पत्र लेखेकै हो सम्पादकलाई भने आफूले लेख्नु पऱ्यो, नत्र नलेख्दा नि हुन्छ है। अब यसो गरेर लेख्नु पऱ्यो तपाईँहरूले ठ्याक्कै होइन, आफ्नो के कारणले लेख्दैछु खुलाउने, अनि त्यो कारणको समस्याहरू बताउने, अनि यसरी यसरी हुनसक्छ समाधान गरिदिनु हुन अनुरोध गर्दछु या ध्यान गर्छन् भनेर लेख्ने हो। हो त्यसो गरेर अब यो लेख्न तपाईँलाई गाह्रो लाग्यो भने अथवामा अर्को पनि आएको छ। अर्को के छ त, तपाईँको समुदायका प्रतिष्ठित समाजसेवी व्यक्तिको मृत्युमा तपाईँको तर्फबाट दिने हार्दिक श्रद्धाञ्जलीको नमुना तयार पार्नुहोस्। अब श्रद्धाञ्जली धेरै आइरहेको प्रश्न है, यो श्रद्धाञ्जली पनि धेरै आइरहेको छ, बारम्बार दोहोरिरहेको छ। अब हार्दिक श्रद्धाञ्जली समाजसेवा, मानवता र निस्वार्थ सहयोगका प्रतीक नाम राख्नुहोस्। अब कसको हो त, कसलाई भनिएको छ होइन, अब नाम तोकिएको छैन, जसलाई भने एउटा नाम राखिदिनुहोस्। ज्यूको असामयिक निधनले हामी स्तब्ध र मर्माहत भएका छौँ। उहाँले जीवनभर समाज, राष्ट्र र जनताको सेवामा समर्पित भई दुःखमा परेकालाई सहारा, पीडामा परेकालाई दिलासा र असहायलाई आश्रय दिनुभएको थियो। उहाँको योगदान सदैव प्रेरणादायी र स्मरणीय रहनेछ। उहाँको निधनले हाम्रो समुदायले एक असल मार्गदर्शक, सेवा भावनाले भरिएको व्यक्तित्व र दृढ चरित्र गुमाएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति हामी गहिरो समवेदना प्रकट गर्दछौँ र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछौँ। यो अन्तिममा यो चाहिँ नछुटाउनुलाई, शब्दले बयान गर्न नसक्ने क्षतिमा हामी शोक सन्तप्त छौँ। हार्दिक श्रद्धाञ्जली। अब तपाईँको नाम लेख्ने या संस्था कुन संस्थाबाट लेखिएको, अब यहाँ संस्थाको कुरा समूहको कुरा आएन, अब मिति लेखिदिने, तपाईँको नाम मिति लेखिदिनु होला। अब कुनै जस्तै कुनै संस्थामा आबद्ध मान्छे मऱ्यो भने त्यो संस्थाको मान्छेहरूले चाहिँ यसरी लेख्छन् के। अब तपाईँ संस्था लेख्नु पर्ने, नाम र आफ्नो मिति लेखिदिने, सकियो। अब यस्तो रहेको छ। अब सकिन सकिन लाग्यो है साथीहरू, अब एकदमै छोटो छ अब भिडियो, लामो हुन्छ होला भनेर सोचेको थिएँ, छोटै भयो जस, मैले ठ्याक्कै छिटो छिटो गरेको छु होइन। अब अर्को भनेको 10मा छ। अब तपाईँले बुझ्नुभयो होला, यसै गरेर लेख्नुपर्छ होइन, दुईवटा मध्ये एउटा। अब 10को के छ भने तलको कुनै एक शीर्षकमा 300 शब्दभन्दा कम नहुने गरी निबन्ध लेख्नुहोस्। कम्तीमा 300 शब्द होस्, कम भयो भने पनि त्यस्तो को गनी बस्छ र होइन, 5-10वटा कम भयो भने। अब यस्तो छ, यो 8 नम्बरको हो, कम्तीमा पनि तपाईँले 300 शब्द चाहिँ पुर्याउनै पर्छ है, गरिरहनु पर्दैन। एउटा लाइनमा 10वटा अर्थ भने त्यसै 10 10 10 इन्टु हो त्यस्तो गर्दै लाने हो होइन, त्यसरी गरेर 300 पुर्याउने हो। अब यस्तै गरेर 10 इन्टु 30 गरेर अनि कति हो 30 लाइनसम्म गर्दाखेरि भइहाल्छ होइन। हो त्यो गर्ने। अब तिनवटा शीर्षक दिएको छ, प्राविधिक शिक्षाको महत्त्व, प्रदूषण नियन्त्रणमा वैकल्पिक ऊर्जा, भाषा शिक्षामा सामाजिक सञ्जालको प्रयोग होइन। अब मैले चाहिँ एउटाको गरिदिएको छु, यो सबैको निबन्ध लेख्न थाल्यो भने फेरि हुन्छ भनेर अनि एउटाको लेखिदिएको छु। त्यो तपाईँको स्वतन्त्र हो, स्वतन्त्र हो, पहिला परिचय, व्याख्या र अन्तिममा निष्कर्ष निकाल्ने हो, त्यो त तपाईँहरूले लेख्दै आएको, त्यही भएर मैले यसलाई त्यति ध्यान दिइनँ होइन। यो तपाईँहरूले नर्मली लेख्नु होला, मैले यो पढिनँ पनि। भाषा शिक्षामा सामाजिक सञ्जालको प्रयोग मैले पढिनँ पनि, तपाईँहरूले मैले अब मेहनत गरेर गरेको छु, कम्तीमा पढिदिनु न है, तपाईँहरूले चाहिँ पढिदिनु, तपाईँहरूलाई नै मद्दत पुग्छ है। अलिअलि पढिदिनु न, पढ्नु न, रोकेर पज गरेर पढ्नु होला है। यस्तै यस्तै रहेको छ। अब हामी शब्द सङ्ख्या 300 लेखेको छु, नलेख्दा नै हुन्छ तपाईँहरूले। अब 11मा हामी पुग्यौँ। तपाईँ अध्ययनरत सरस्वती, अब 11मा चाहिँ तपाईँहरूको एउटा प्रतिवेदन लेख्न आउँछ, त्यो फिक्स नै हो। प्रतिवेदन चाहिँ सिकेरै जानु होला है। 7 नम्बर गोटाबाट आउँछ, 7 नम्बर गोटाको त्यो अप्सनै हुँदैन, प्रतिवेदनै आउँछ, अप्सन हुँदैन। अब त्यो उता बरु चिठी, सम्पादकलाई चिठी होइन, यताउता श्रद्धाञ्जली हो, त्यो त अब अप्सनमा आउँछ दुईवटा मध्ये एउटा, यता त अप्सन हुँदैन। यो सिक्नै पर्छ तपाईँले, नसिकिकन हुँदै हुँदैन। यो 7 नम्बर गुम्छ फेरि तपाईँको यत्तिकै। अब तपाईँ अध्ययनरत सरस्वती क्याम्पसले आयोजना गरेको अन्तर क्याम्पस कविता प्रतियोगिता कार्यक्रमको घटनाहरूलाई समेटी एउटा प्रतिवेदन तयार गर्नुहोस्। अब यो धेरै चोटि आइरहेको भन्ने पर्दैन, सालौँ साल आइरहन्छ, प्रतिवेदन आइरहन्छ, कुनै न कुनै विषयवस्तुमा आइरहन्छ। कहिलेकाहीँ कविता प्रतियोगिताको केही घटनाक्रम समेट या होइन कार्यक्रमको समेट भनेको हुन्छ, कहिलेकाहीँ कुनै घटना भयो त्यो घटनाक्रम समेट भनेको हुन्छ, हरेक कुरा हुन्छ। अब प्रतिवेदनलाई शीर्षक पनि तपाईँहरूले दिनु पर्यो सम्बन्धित होइन, अनि त्यस पछाडि मिति लेख्नु पर्यो, स्थान लेख्नु पर्यो, कुन स्थानमा भएको छ होइन, अनि त्यस पछाडि स्टार्ट गर्ने हो के। पढिदिउँ त, पढिदिउँ होला है, तपाईँलाई अब यो जरुरी छ, जहिले आइरहेको हुन्छ होइन, पढिदिन्छु ल। सरस्वती क्याम्पसले आयोजना गरेको अन्तर क्याम्पस कविता प्रतियोगिता कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। कार्यक्रममा विभिन्न क्याम्पसका विद्यार्थीहरूले भाग लिएका थिए होइन। प्रतियोगिताको उद्घाटन प्रमुख अतिथि अध्यक्षले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन भाषणमा आयोजकले कविता मार्फत सांस्कृतिक संरक्षण र भावनात्मक अभिव्यक्तिको महत्त्व औल्याउनु भयो। प्रतियोगितामा 15 जना विद्यार्थीहरूले आफ्ना कविता प्रस्तुत गरे। प्रस्तुत कविताहरूमा समाज विकृति, समाज प्रकृति, प्रेम, शान्ति लगायत विभिन्न विषय समेटेका थिए। निर्णायक मण्डलले कृतिमता, प्रस्तुति शैली र भाव व्यक्तिको आधारमा मूल्याङ्कन गरी प्रथम, दोस्रो र तेस्रो पुरस्कार प्रदान गरियो वा गर्नुभयो। प्रथम पुरस्कार विद्यार्थीको नाम लेखिदिने होइन, जो भए नि एकजनालाई नाम लेखिदिनु न। दोस्रो पुरस्कार एकजनाको नाम लेखिदिने र तेस्रो पुरस्कार एकजनाले प्राप्त गरे है। अब अन्तिममा आफ्नो कन्क्लुजन पनि दिने हो क्या, अब अन्तिममा निष्कर्ष आफ्नो भनाइहरू। अब कार्यक्रमले विद्यार्थीहरूलाई साहित्यिक क्षेत्रमा प्रतिभा विकास गर्ने अवसर प्रदान गरियो भने दर्शकहरूमा पनि साहित्यप्रति आकर्षण बढायो। आयोजकले आगामी दिनमा यस्ता कार्यक्रमहरू निरन्तर गर्ने प्रतिबद्धता जनायो। अब कार्यक्रम साँझ 5 बजे समापन भयो। प्रतिवेदन तयार गर्ने या प्रतिवेदक तपाईँको नाम लेखिदिने या त्यसै गरेर लेख्दा नि भयो। तपाईँको कक्षा विभाग लेखिदिने। विभाग भन्नाले चाहिँ कहिलेकाहीँ अब कुनै विभागले गरेको हुन्छ क्या त्यो कार्यक्रम, जस्तै नेपाली विभाग, यो तपाईँहरूलाई थाहा होला कलेज पढ्नेलाई त नेपाली विभाग, इङ्ग्लिस विभाग, अङ्ग्रेजी विभाग होइन, यस्तो अनेक विभाग हुन्छ हो, त्यो विभागले पनि गरेको हुन्छ कहिलेकाहीँ। अनि मिति लेखिदिने, सट्ट मिति लेखिदिनु होला होइन। माथि अब मिति दुईवटा छ, तपाईँहरू कन्फ्युज हुनु होला। माथि अब मितिको चाहिँ यो के अरे तपाईँले कहिले भएको यो कार्यक्रम कहिले भएको त्यो कार्यक्रम मिति लेख्ने हो, कार्यक्रमको मिति। मुनिको मिति चाहिँ तपाईँले कहिले बुझाउँदै हुनुहुन्छ, जस्तै हिजो कार्यक्रम थियो भने हिजोको मिति माथि लेखिदिने। मुनिको मिति चाहिँ जस्तै आज तपाईँले बुझाउँदै हुनुहुन्छ तपाईँले प्रतिवेदन भने आजको मिति लेखिदिने है। अब तपाईँले एक्जाममा लेख्दाखेरि चाहिँ एउटै मिति लेख्दाखेरि केही फरक पर्दैन है। अब एक्जाममा लेख्दाखेरि चाहिँ हो त्यसो गरेर गर्नु होला। प्रतिवेदन चाहिँ कण्ठस्थ बनाउनु होला, यसरी लेख्नुपर्छ। ढाँचाहरू एकदम मजाले जान्नुपर्छ है। अब ढाँचाहरू जान्नेन भने फेरि गाह्रो पर्छ। 12 नम्बरमा के छ भने कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब क र ख भन्ने खालको कुराहरू छ, अ र आ अनि इ भन्ने छ होइन। तिनवटा मध्ये दुईवटा गर्नुपर्ने, मैले तिनटै गरिदिएको छु, तपाईँहरू क्रमिक रूपमा हेर्नुहोला। अब अमा के छ त, तलको व्यक्तिवृत्त वितरणका आधारमा कथाकार विश्वेश्वर प्रसाद कोइरालाको परिचय एक अनुच्छेदमा लेख। अब एउटा चाहिँ के आउँछ त भन्दाखेरि यसरी तपाईँहरूलाई कुनै व्यक्तिवृत्त दिन्छ क्या, नाम होइन, यो हो, जन्ममिति, जन्मस्थान यो हो, शिक्षा, व्यक्तित्व, कृतिहरू यस्तो यस्तो भनेर दिन्छ यसरी तपाईँहरूलाई। यसलाई चाहिँ तपाईँले अनुच्छेदमा परिवर्तन गर्ने, जस्तै यहाँनिर तपाईँलाई मैले गरिदिएको छु, एक दुई लाइन पढिदिन्छु। तपाईँहरूले एउटा शीर्षक पनि दिनुहोला, विश्वेश्वर प्रसाद कोइरालाको परिचय भनेर मैले दिएको छु। विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 1971 साल भदौ 24 गते भारतको बनारसमा जन्मिनु भएको थियो। यसो गरेर तपाईँहरूले सट्ट यो अनुच्छेदमा लेखिदिने हो क्या, मैले पढिरहिनँ, यो तपाईँहरूले गरिहाल्नुहुन्छ मलाई थाहा छ। यसो गरेर गर्ने। अब आमा के दिन्छ त भन्दाखेरि आमा चाहिँ बुदाहरू दिन्छ, कुनै कविको, कुनै होइन कथाकारको, कसैको प्रवृत्तिहरू चाहिँ बुदागत रूपमा दिन्छ। यस्तै दिने है, यस्तै दिन्छ, अरू देला भनेर नसोच्नु, यस्तो दिन्छ। अब यसलाई पनि अनुच्छेदमा लग्ने हो क्या, यस्तै बुँदा छ नि त, प्रगतिवादी मानवतावादी कवि एउटा बुँदा भयो होइन। अनि अर्को भनेको शान्ति र स्वतन्त्रताको पक्षपाती अर्को बुँदा। यस्तोलाई चाहिँ अनुच्छेदमा अलिकति लामो बनाउनु पर्यो। अब मैले त्यहाँ दुर्गालाल श्रेष्ठको काव्य प्रवृत्ति, दुर्गालाल श्रेष्ठको प्रवृत्ति हो यो। अब उहाँको प्रवृत्ति भनेर मैले दिएको छु शीर्षक, अनि यसरी तपाईँहरूलाई मैले दिएको छु दुर्गालाल श्रेष्ठ प्रगतिवादी र मानवतावादी कवि हुन् भनेर यसरी क्रियापदहरू थप्दै गएको छु। यसरी तपाईँहरूले गर्नुहोला, धेरै गर्नु पर्दैन। अब यीमा के छ भने अ आर आ मात्रै गर्दा पनि हुन्छ, दुईवटा मात्रै गर्दा हुन्छ। अब तिन तेस्रो गरिरहनु पर्दैन, या तिनवटा मैले गरिदिएको छु, तपाईँहरूले जुन सजिलो लाग्छ त्यही गर्नु होला है। अब टाउको निबन्ध मार्फत भैरव अर्यालले दिन खोजेको सन्देश के हो? अब यो चाहिँ टाउको निबन्ध कसले लेखेको त? भैरव अर्यालले। उहाँले टाउको अब यो बोझ भइसक्यो होइन, अनेक कुराहरू गर्नुभएको छ यस्तो कुराहरू। अब यसले दिन खोजेको सन्देश चाहिँ के हो त भन्ने कुराहरू छ। अब यहाँनिर यो अलिकति मैले अलिकति लामो बनाइदिएको छु होइन, लामो भन्दा पनि ठिक ठिकैको छ। अब यो तपाईँहरूले सट्ट पढ्नु होला। टाउको निबन्ध मार्फत भैरव अर्यालले दिन खोजेको सन्देश 1 2 3 4 गरेर दिएको छु मैले। एकमा शक्ति र पदको दुरुपयोगप्रति व्यङ्ग्य होइन, यसरी तपाईँले इलाबोरेट गरेको छु मैले, पढ्नु होला। दुईमा वैचारिक र नैतिक शून्यता होइन, पढ्नु होला यहाँनिर। तिनमा चाहिँ सामाजिक समानता र न्यायको माग। चारमा प्रतीकात्मक चेतनाहरू दिएको छ। यस्तो सन्देशहरू चाहिँ यस्ता किसिमको थिए क्या। अब 11 नम्बर पनि सकियो, तिनवटा मध्ये दुईवटा गर्नुपर्ने थियो, मैले तिनटै गरिदिएको थिएँ। अब 12 को पनि के छ भने तपाईँलाई 12मा पनि प्रायः जसो धेरै आउने भनेको एउटा चुली उपन्यासबाट आउँछ। मैले चुली उपन्यासबाट लामो लेखिदिएको छु, यो तपाईँहरूले पढ्नुभयो राम्ररी भने तपाईँहरूलाई चुली उपन्यासबाट जुनसुकै प्रश्न आए पनि गर्न सक्नुहुन्छ यो एन्सर सुनिसकेपछि। अब चुली उपन्यासको मूल मर्मलाई केलाउनुहोस् भनेर एउटा प्रश्न आएको छ। यो बारम्बार दोहोरिरहेको प्रश्न है, यो बारम्बार दोहोरिएको, एक्जाममा दोहोरिएको दोहोरिए दोहोरिएको दोहोरिए गरेको प्रश्न हो। तपाईँले कतिको अब ध्यान दिनुहुन्छ यसलाई तपाईँको विचार। पढ्दिनँ म, अब यत्रो लामो मैले दिएको छु, तपाईँहरूले पढ्नु होला आफै। चुली उपन्यासको मूल मर्म होइन। अब चुली उपन्यासमा हिमालय आरोहणको जोखिम छ होइन, तपाईँहरूले पढ्नु होला यो ठ्याक्कै तपाईँहरूले पढ्नु होला। यसले चाहिँ तपाईँहरूले फोटो खिचेर त्यो के गरेर राख्नु होला, यसरी गर्नुभयो भने तपाईँले पढ्न सजिलो हुन्छ। पढ्नु होला राम्ररी यसलाई। यो यति पढ्नु भने तपाईँहरूले नोट लेखाइदिनु भएको होला नि चुली उपन्यासको बारेमा होइन, त्यो नोट चाहिँदैन, चुली उपन्यासको केही पनि चाहिँदैन यति पढिसकेपछि। त्यो तरिकाले मैले तपाईँहरूलाई प्रस्तुत गरेको छु। यति पढिसकेपछि चुली उपन्यासको केही पनि चाहिँदैन तपाईँहरूलाई, केही चाहिँदैन। यति पढिसकेपछि चुली उपन्यासलाई तपाईँ कण्ठस्थ हुन्छ। चुली उपन्यास जहाँसुकैबाट प्रश्न आए पनि गर्न सक्नु भन्ने हुन्छ। अब 12मा पनि के हुन्छ त, चुली उपन्यासबाट एउटा आयो, अथवामा हुन्छ दुईवटा मात्रै एउटा गर्नुपर्ने हुन्छ। अब कति मार्क्सको हुन्छ, मार्क्स चाहिँ मैले भनिनँ छु है, मार्क्स चाहिँ म भनिदिन्छु। मार्क्स यसमा पनि 8 मार्क्सको हो कि 9 मार्क्सको आउँछ, यहाँनिर मैले लेखिनँ छु, क्षमा चाहन्छु यसको लागि। 9 मार्क्सको 8 मार्क्सको कति आउँछ, त्यही भएर अलिकति लामै लेख्नुपर्ने हुन्छ लेख्न चाहिँ। तपाईँहरूले यसलाई चाहिँ नछोड्नु होला है, जति भने अलिअलि भए पनि गर्नु होला, किनभने गर्दै गर्नु भएन भने 0 मार्क्स आउँछ, अलिअलि गर्नु भने एउटा 1 न 2 3 4 त आउँछ नि त होइन, अलिअलि मार्क्स आउँछ, त्यही भएर गर्नु होला। अब अर्को प्रश्न छ दुईवटा मध्ये एउटा गर्नुपर्नेमा सत्ताको खोज एकाङ्कीमा, यो एकाङ्की पढ्नु होला होइन। एकाङ्कीमा नारी सत्ता, नारी समानता र नारी अस्मिताको वकालत कसरी गरिएको छ, समीक्षात्मक टिप्पणी गर्नुहोस्। अब यो सत्ताको खोजमा नि यति गरिसकेपछि तपाईँले कतै कतै कुनै किताबै पल्टाउनु पर्दैन सत्ताको खोजको लागि, म ग्यारेन्टी दिन्छु। त्यही भएर यो राम्ररी हेर्नु होला, यति पढिनँ मैले, तपाईँहरूले यसरी हेर्नु होला। यति तपाईँहरूले फोटो खिचेर राख्नुहोस् त सत्ताको खोजको लागि, तपाईँले केही कतै हेर्नै पर्दैन। ल यसलाई मैले पढ्न थालेँ भने निकै समय लाग्छ, तपाईँले त्यही भएर हेर्नु होला है ल। र अब आजको भिडियोले चाहिँ तपाईँहरूलाई धेरै मद्दत गर्यो जस्तो लाग्यो होइन, यो पक्कै पनि मद्दत गर्यो जस्तो लाग्यो। अब मद्दत गर्यो भने कमेन्ट गरिदिनु होला, हौसला बढ्नेछ, अर्को भिडियोको लागि सहयोग पनि पुग्छ होइन। अब केही मद्दत पुग्यो भने भन्नु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला, मद्दत पुग्यो भने उहाँहरूलाई पनि मद्दत पुग्नेछ, सेयर गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला, यो कुराहरू भन्नै पर्दैन तपाईँहरूलाई होइन। अनि एउटा कुरा के, अब यत्रो मेहनत गरेको छु, अलिकति मोटिभेसनको लागि यसो कमेन्ट समेन्ट हानिदिनु न, यसो सेयर हानिदिनु न। अनि फेरि आगामी दिनमा किन सब्सक्राइब गरेर जोडिनु भन्दैछु भने आगामी दिनमा म यस्तो भिडियोहरू ल्याइरहन्छु, म भोलि पनि ल्याउँछु, पर्सि पनि ल्याउँछु, यस्तो भिडियो म दिनानुदिन ल्याइरहेको हुन्छु प्रायः जसो। अब अहिले म आफ्नै शिक्षण पेसामा व्यस्त भएकोले अलिकति भ्याउँदिनँ भने र पनि समय मिलेको बेला म हालिरहेको हुन्छु, त्यही भएर तपाईँहरू सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। र आजको भिडियो म यहीँ समाप्त गर्दछु। लामो हुन्छ, एक दुई घन्टा, एक घन्टाको त कम्तीमा हुन्छ भनेर जस्तो लागेको थियो, तर मैले अलिकति छिटै सकेछु, 39, 40 मिनटमै सकेछु, ठिकै छ। र thanks for watching, subscribe for more होइन, for more information, more videos होइन। Thank you. अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। धन्यवाद।